पुरानै स्वरूपमा फर्कँदैछ ढोलठान दरबार। म्याग्दीको बेनी नगरपालिका 9 स्थित ऐतिहासिक ढोलठान दरबारमा पर्यटकीय पूर्वाधार निर्माण गरिएको छ। विक्रम सम्वत 1631देखि 1843सम्म यहाँ पर्वत राज्यको राजधानी रहेको इतिहास छ। ऐतिहासिक महत्त्वको ढोलठानमा संरक्षण र पर्यटकीय पूर्वाधार निर्माण गर्न थालिएको हो। ढोलठानमा दरबार बेनीको शिरमा पर्दछ। ढोलठान दरबारको संरक्षण र पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वत मार्फत ढोलठान संरक्षण योजनाका लागि 10 लाख र पर्यटन तथा उद्योग कार्यालय म्याग्दी मार्फत 10 लाख गरेर 20 लाख रुपियाँको बजेटमा पर्यटन पूर्वाधार निर्माण गरिएको छ। पुरानो दरबार भएको ठाउँमा मौलिक सिप, कला र स्रोत साधनको प्रयोग गरेर विश्राम तथा दृश्य अवलोकन स्थल, पदमार्ग र प्रवेशद्वार निर्माण गरिएको छ। दरबार प्रवेश गर्नका लागि ढुङ्गाको प्रयोग गरेर मौलिक सिपबाट आकर्षक किसिमको प्रवेशद्वार बनाइएको छ। हामीले ढोलठान दरबार क्षेत्रमा स्थानीय मौलिक सिप र कला प्रयोग गरेर पूर्वाधार निर्माण गरेका छौँ, उपभोक्ता समितिका सचिव याम विश्वकर्माले भन्नुभयो। दरबार क्षेत्रमा प्रवेशका लागि ढुङ्गाबाट निर्मित प्रवेशद्वार बनाएका छौँ। यो प्रवेशद्वार नयाँ मोडलको भएकाले यहाँ आउने पर्यटक दङ्ग परेर अवलोकन गर्ने गरेका छन्।
यो संरचना हामीले मेन गरेर यो तलदेखि मेन गेट बनाइयो, ढोलठान दरबार प्रवेशद्वार अनि पदमार्गहरू अनि हाम्रा आगन्तुक जति पनि नयाँ आगन्तुक पर्यटकहरू हुनुहुन्छ, आन्तरिक पर्यटकहरू, उहाँहरू बस्नको लागि यहाँ बसेर हाम्रो हिमालको दृश्यहरू हेर्नको लागि, अवलोकन गर्नको लागि एउटा चौपारी जस्तो बनाइएको छ। अनि यहाँ एउटा स्टोनको एउटा मुन गेट शैलीमा हामीले गेट बनाइएको छ। अनि यो बिछाउने छपानीहरू बिछाउने अनि ड्राई स्टोन वालहरू हामीले बस्नको लागि बनाएका छौँ।
प्रदेश सरकारकै थप 10 लाख बजेटमा उद्यान परिसरमा संरक्षण गर्न टेवा पर्खाल निर्माण गरिएको छ। ढोलठानलाई पर्यटकीय स्थलका रूपमा विकास गर्ने लक्ष्य अनुसार यसअघि 30 लाख बजेटबाट सडक, पदमार्ग उत्थान, सार्वजनिक शौचालय र विश्राम स्थल निर्माण भएको बेनी नगरपालिका 9 का वडा अध्यक्ष चक्रबहादुर केसीले जानकारी दिनुभएको छ। ढोलठानमा थप पूर्वाधार निर्माणका लागि डिपिआर बनाएर अघि बढाएका छौँ, उहाँले भन्नुभयो। पुरानो अभिलेख तथा चिनारीहरूको संरक्षण गरेर राख्न सङ्ग्रहालय बनाउने योजना रहेको उहाँले बताउनुभयो। तत्कालीन राजा बम मल्ल समयमा विक्रम सम्वत 1631देखि राजा हिउँदका 4 महिना बेनी र अरू 8 महिना ढोलठानमा बसेर तत्कालीन पर्वत राज्य सञ्चालनको इतिहास भएकाले संरक्षण गरेर पर्यटकीय स्थलका रूपमा विकास गर्ने उद्देश्य रहेको वडा अध्यक्ष केसीको भनाइरहेको छ। ढोलठानलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न पछिल्ला केही वर्ष यता 50 लाख बढीको पूर्वाधार निर्माण गरिएको छ। नगरपालिकाले गलेश्वरदेखि घतान हुँदै ढोलठान जोड्ने पदमार्ग बनाउने योजना अघि सारेको उहाँको भनाइ छ। पर्वत राज्य नेपालमा विलय भएको विक्रम सम्वत 1843सम्म ढोलठानमा सो राज्यको राजधानीका रूपमा रहेको तथ्यहरू फेला परेका छन्। स्थानीयवासी रामचन्द्र परियारले भन्नुभयो, उत्थान निर्माणका क्रममा भेटिएका प्राचीन सामग्री सुरक्षित रूपमा राखेका छौँ। तत्कालीन दरबार निर्माणमा प्रयोग भएका काठ, चकटी र नुन पिस्ने सिलौटा, झिङ्गटी, घरका पिल्लर र इट्टा भेटिएका छन्।
यो ढोलठान दरबार चाहिँ 2200-2400 राजाहरूको पालामा नेपाल एकीकरण हुनुभन्दा पहिला मल्ल राजाहरूले राज्य गरेको ठाउँ हो यो। पर्वते राजाहरूले यसमा अब कीर्तिबम मल्ल राजाहरूको पालामा अनि डिबम्ब महाराजले राज्य गरेर त्यसै कालदेखि त्यही समयमा अब शाहवंशीय राजाहरूले एकीकरण गरेको ठाउँ हो यो। त्योभन्दा त अब यहाँ अब अहिले बनिराखेका यी संरचना र पुराना संरचनाहरू केही छैनन्। यो पनि हामीले अलिअलि जान्दाखेरि 30-35 वर्ष पहिला यो बनाएको हो। यहाँ थपना लाएर हाम्रै वडा अध्यक्षज्यू इन्द्रबहादुर सिंह शाहीले बनाउनु भएको हो त्यति बेला वडा अध्यक्ष हुँदाखेरि। त्यहाँभन्दा पुराना चिजहरू यहाँहरू केही पनि थिएन। अहिले चाहिँ यो जलाधारहरू अनि त्यहाँबाट नगरपालिकाले अनि यहाँको वडा कार्यालयले गरेर हामीले चाहिँ आज यतिसम्म बनाउन भ्याइयो। अब
समुद्री सतहदेखि 1880 मिटर उचाइमा अवस्थित ढोलठानबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी लगायत दर्जनौँ हिमाल सूर्योदयको मनोरम दृश्यको अवलोकन गर्न सकिन्छ। साथै कालीगण्डकी, म्याग्दी नदी र पर्वत बागलुङका रमणीय भूभागहरू अवलोकन गर्न सकिन्छ। बेनीदेखि ढोलठानसम्म सडक स्तर उन्नति गरी सहज बनाएर यहाँ आउने पर्यटकको सङ्ख्यामा वृद्धि हुने स्थानीयहरूले आशा गरेका छन्।